यो घर त पहिला जला थिएन नि त दाइ, होइन? राति हो।
राति पुलिस प्रशासन नै थिएन भने सकियो कुरा।
पछि जुन छोडेर हाटै छोडेर सबै।
जाउँ जाउँ भने उही गऱ्यो, गडाङ गुडुङ गऱ्यो, आगो सागो लगाइदियो, सकियो।
चन्द्रागिरी मेयर घनश्याम सरको घर राति आगो लगाएर गएछ, तोडफोड पनि भएछ।
मेयर साहबले पहिला 12-15 जना केटाहरू पुरै हात हतियारसहित राख्नुभयो है।
हो, त्यहाँ
तलबाट केटाहरू आए, तल्लो तपाईँको तल्लो टोलको केटाहरू आए, आएर फुटुन भित्रै छिरे। भित्रै छिरेर हात हतियार लिएर गए, एउटाले हतियारले हाने, टाउकोमा लायो, चोट लायो, चोट लाएर गएपछि जानु पऱ्यो नि त, सबै भागेर गए। दोस्रो चोटि अनि फेरि दल बल सहित सबै आएर हात हतियार सहित आएर हाने हो कि, बुझ्यो नि?
ए
त्यो भएर
यिनीहरूले पहिला जिस्क्या है त्यो हतियार
ए
हो, त्यो गर्नु हुँदैन थियो, किन हामी यहाँ सम्झाएर पठाउँथ्यौँ। त्यो भएको भए तपाईँ हामी यही टोलको मान्छे, यस्तो नगरेर हाम्रो यहीँको हो होइन, यसो गर्नु हुँदैन भनेर हामीले भलै सम्झाएर पठाउँथ्यौँ क्या। हिजो त यहाँ त्यही भएर अनि बेलुका 10 बजी 10:30 बजीसम्म थियो।
स्थिति तिनीहरूको
उसरी बिगारे हो पहिला चाहिँ।
हो,
ए
तिन चारचोटि फर्क्यो भने म यहाँ हामी
त्यो हुनु हुँदैन थियो, त्यो पहिल्यै नगरे भए त्यस्तो हुँदैन थियो।
यो गाडी जला राति आएर
होइन दिउँसो बिहान त्यो त यो त दिउँसो गाडी होइन त, मोटरसाइकल गाडी त छैन
होइन, यो त दिउँसै होइन।
ए म बिचबाट आएको भए म
अरे,
गाडी पनि भित्र जलेछ,
रोडा जेरी नै हान्दिने उनीहरूले त।
होइन होइन, पाइदलबाट आइरहेको थियो,
भित्र पछि।
प्राइभेट होला त्यो।
सन्केर आयो कि के हाल्नु यसो हेर भनेर साइडमा त्यो मोबाइल कुरो गर्दै आएको थियो, त्यो ड्राइभर चाहिँ याद भएन मलाई।
कति दाइ 3:30 बजीतिर होइन दाइ? 3:30 बजीतिर सर म बुझिसकेँ त्यतिखेर, म ठ्याक्कै आइपुगेँ।
त्यसै 3:30 4तिर होला।
आम्मामा।
मैले उहाँ हाम्रो डिआई साहबसँग कुरा गरिकन म आएपछि त्यतिखेर निस्किसकेको हो कि।
ए अहिले सब आएछ नगरपालिकाको सेवा दिन आयो क्या हो,
अब के गर्ने र,
अब के गर्ने?
केही
अब के गर्ने,
अब सङ्ग्रहालय
छैन केही छैन।
केही पनि छैन नि,
हेर्न आएको
त्यही हो, त्यही हेर्ने हो जाने
त्यही त हो नि त्यो।
होइन, हेर्ने अब जाने त
त्यति।
है। तर दाइ यति धेरै असन्तुष्टि छ नि जनताप्रति, यो त जनताको त आक्रोश बिग आएको
भित्र
आज रोडमा आर्मी नआए भए आज पनि धेरै ठाउँ चल्थ्यो।
होइन, होइन।
सेना नागो आज पनि
आज रोडमा आर्मी नआए भए आज पनि धेरै चल्थ्यो।
सेनाले त हिजो 10 बजी त लिइसक्यो, 10 बजीसम्म छोड्यो। ए बाबा हिजो सेनाले यस्तो राम्रो भूमिका खेल्यो नि, पहिला के गर्यो भन्दा पुलिसलाई तपाईँ सरेन्डर गर्न लाग्यो, तिमीहरू छट अब हामी आउँछौँ भनेर हामी आयौँ भनेर भन्यो। आर्मी आइसकेपछि पुलिसले जान मिलेन नि त, आर्मीले पुलिसले सरेन्डर गर्यो, सामान हतियार कपडा ड्रेसै खोलेर हिँडे। अनि त्यसपछि के भन्यो, उसले विज्ञप्ति निकाल्यो सशस्त्रले, हात हतियार चलाउनु हुँदैन, शान्तिपूर्ण आन्दोलनको लागि हामीले बरु सपोर्ट गर्नुपर्छ, हामीले कुनै पनि हात हतियार चलाउनु हुँदैन विज्ञप्ति निकाल्यो हिजो आइजिपीले।
ए
त्यो आइजिपीले निकाल्ने साथ के भन्यो, दुई चाहिँ जब हात हतियार राखे नि उनीहरूले चाहिँ सरेन्डर गरिसकेपछि आर्मीले के गरे के गर्छन् गर्ने, उसले के भन्यो, तपाईँले चाहिँ रोक्न पऱ्यो भनेर चाहिँ आर्मीको चिफलाई चाहिँ कमान्डलाई चाहिँ प्रधानमन्त्रीले सिधै फोन हान्यो केपी ओलीले। अनि आर्मीले के भन्दै थाहा छ, तपाईँहरूको कुर्सी जोगाउनको लागि र
आर्मीले हुँदैन हुँदैन भने
हामी जनता
म जनता मार्दिनँ भने
तपाईँहरूको घर चाहिँ जोगाउनलाई हामी जनतालाई हत्या गर्छौँ भनेर भन्दा हामी सक्दैनौँ यो थेक्नलाई
सक्दैन।
हो, गर्दिनँ भने
भनेर भनिदिन साथै अनि उसले राजीनामा लियो। राजीनामा दियो, आर्मीले ठ्याक्कै कति बजीबाट छोडिदियो भने लगभग लगभग 12, 12:30, 1 ल। हामी त हिजो दिनभरि नै उहीँ छौँ त, बानेश्वर तपाईँको उहाँ बालकोटसम्म हिजो उहीँ छौँ हामी।
ए
तपाईँको त्यसरी छोडिदिन साथ त ठाउँ ठाउँबाट त सबै पुलिसको तपाईँको गन बन्दुक प्यास्ता सबै लिएर काटेर बाटा हिँडिहाल्यो नि त। अनि बाबा अनि हामीले त्यतिखेर के भन्यो भने होइन बम बारुद गोली हान्नु भनेको आफैलाई घातक हुने, किन हामीले त चलाउनु जाने छैन नि त, चलाउनु नजाने मान्छेले आफैलाई लाग्यो भने त भोलि त हाम्रै साथीहरूको क्षति हुन्छ नि त फेरि।
छैन,
हो।
त्यो भएर हातहरू त्यहाँ लिएर हिँडाओ, तर कसैलाई चाहिँ दुरुपयोग गर्ने काम नगर है।
त कसले चलाउने भने त्यो आफै उछिटिन्छ हान्दाखेरि
त्यो त्यो ट्रेनिङ नि ट्रेनिङ होइन,
अनि त्यो नजाने मान्छेले तपाईँको चाहिँ पेस्तोल त
फ्यालिदिन्छ नि माथि।
एउटा त्यो खेलाडी रहेछ, फोटो हालेर बन्दुकै तानेर हिँडेछ त्यसले।
फ्यालिदिइहाल्छ नि।
यस्तोमा राखेर
एउटा खेलाडी केटा रहेछ, त्यसले ताने चाहिँ फोटो हान्न लाग्यो, ताने भन्नु
कहाँ यार एउटा खेलाडी गयो भने हिजो कम थिएन 400देखि 500वटा चाहिँ हतियार लुटिया
कसैले भन्छ उसले होइन।
लुटेछ
यहाँ होइन, अरू त लुटी त्यही एउटाले चाहिँ त्यसो भन्दै थियो एउटा इन्टरभ्यूमा चाहिँ।
प्रहरीको। हिजो त हामी त प्रत्यक्ष देख्यौँ उहीँ सबै उहीँ छौँ त।
त्यो। तिनीहरू बाहेक कसैले हान्नै सक्दैन क्या त्यो मान्छे त कहाँ पुग्छ पुग्छ त्यो
त्यही त अहिले ब्यालेन्स मिलायो भने त खालिहाल्छ।
अनि हामीले त्यो भन्छ कि होइन, हिजोको दुई तिनवटा चिज गल्ती भयो।
उछिटिन्छ
के भन्दा हाम्रै सम्पत्तिको मालपोत जल्यो, किन तपाईँ हाम्रो डेटा सबै गयो,
सिंहदरबार जाने हो
सबै गयो,
सबै गयो। अब तपाईँ कसैको आफ्नो मालपोतको सबै कागज नष्ट भइसकेपछि एउटा मालपोतमा तपाईँ हामीलाई नै दुःख हो त्यो।
दुःख।
पहिला कुरो यो कुरो गल्ती।
सिंहदरबार गयो,
दोस्रो कुरो सिंहदरबारको अझै सिंहदरबारको त बरु अझै पनि होइन, डेटा सफ्टवेयर छ नि, डेटा सफ्टवेयर अझै बाँकी छ, आगो लाउनु देखाएन कि।
डाटा बचेको छ अरे
किन देखाएन? जब तपाईँको चाहिँ 3 नम्बर गेटमा जब गएर आगो लाउनु अगाडि बढाए 3 नम्बर गेटमा आगो लगाए, आगो लगाइसकेपछि अनि बालले के स्टार्टस हाल्यो भने सिंहदरबार हाम्रो हो, त्यहाँको डेटाहरू जल्न सक्छ, डेटा फाँटमा चाहिँ आगो नलाउनु है भनेर उसले पनि भनेको थियो। र त्यहाँको तपाईँको चाहिँ जेनजीको चाहिँ के अरे रवि रमण हमाल, ऊ जेनजीको हो।
यादव।
रवि रमण हमालले चाहिँ त्यहाँ पुरै नेतृत्व त्यस्तो मजाले गर्यो त्यसले होइन, त्यो पुरै भिडलाई र मास्कलाई कभर गरिदियो क्या उसले।
मास कन्ट्रोल।
उसले के भन्यो, अगाडि गएर हात उठाएर तपाईँहरू जेनजीका साथीहरू अरूलाई म भन्दिनँ, अरू कोही रहेन समातेर लिएर आउनु होला, त्यसको हिसाब किताब म गर्छु। जेनजीको साथीहरूले अन्त नभए भने डेटा शाखामा चाहिँ कहिले पनि आगो लगाउने काम नगर्नु, यो तपाईँ हाम्रो भोलि यिनीहरूलाई समात्ने चाहिँ के भन्दा यो चाहिँ सूत्र हो नि, भोलि यो डाटा सबै नष्ट भयो भने यिनीहरूलाई हामीले भोलि कारवाही गर्न पनि पाउँदैन, समात्न पनि पाउँदैनौँ। त्यही भएर डेटा शाखामा आगो नलाउनु भनेपछि सर्लकै आफै आगो निमायो त केटाहरूले लगाएको आगो
अनि आज कति बजे छ
ए
के
यो प्रधान सेनापतिसँग मिटिङ गर्ने भनेको थियो नि?
होइन भइरहेछ,
वार्ता भइरहेछ अहिले
भइरह यिनीहरूको छलफल भइरह।
वार्ता भइरहेछ। अनि वार्तामा जेनजीका साथीहरूले के के मुद्दा उठाइरहेछ भने जति पनि सम्पत्ति छ सम्पत्ति राष्ट्रियकरण,
छानबिन
तिनीहरूको हो हो हो,
नेताहरूको सम्पत्ति राष्ट्रियकरण, नेताहरूले विदेशमा राखेको जति पैसा छ पहिला नेपालमा ल्याउनु पर्यो।
हजुर
ठिकै हो त्यो कुरा, ठिक हो।
उनीहरूलाई करेन्ट लाएर हुन्छ कि उनीहरूलाई काटेर हुन्छ कि उनीहरूलाई
त्यो गर्नु पर्यो नि।
मेन गर्नुपर्ने त्यही हो।
सम्झाएर हुन्छ कि जसरी पैसा ल्याउनु, किन हाम्रो देशको पैसा विदेश छ नि त
खुल्लै छ, खुल्लै
हो नि, हो
भाइ होइन। तपाईँको 87 खर्ब डलर छ दाइ नेपालको,
खुल्लै छ।
अनि अनि त
तेस्रोमा हो त्यो स्विस ब्याङ्कमा 87 खर्ब डलर छ यार, कुरो छोडिदिनु न अब कसको चाहिँ होला
लामोतिर हामीले फोन गरेको, लामो चिसोपानीको बिरामीले फोन गरेको।
यो 4 सालदेखि हो, 4 सालदेखि खाएको भन्ने।
ए अनि
होइन। अनि उनीहरूले के भने त्यो पैसा फिर्ता, अनि त्यसपछि के नेताहरूको सबैको छानबिन गर्ने, त्यसपछि बल्ल कर्मचारीमा चाहिँ प्रवेश गर्ने र अनि उनीहरूको चाहिँ भनेको भ्रष्टाचार जति भएको छ भ्रष्टाचार र करप्सनलाई नियन्त्रण गर्ने, प्रत्यक्ष कार्यकारीको माग, अख्तियार तपाईँको चाहिँ न्यायपालिका, तपाईँको चाहिँ न्यायपालिका र अख्तियारमा प्रत्यक्ष रूपमा जनताबाट निर्वाचित र
सुनिन्,
प्रधानमन्त्री
तपाईँको चाहिँ के भन्छ अरे हस्तक्षेप बिना, राजनीतिक हस्तक्षेप बिनाको नियुक्ति भनेर मागेको। यति भयो भने हामी सहमतिमा छौँ, नत्र छैन भनिसक्यो
ठिक हो, ठिक छ, धेरै राम्रो कुरा हो नि,
मैले। यो त राम्रो कुरा हो नि। हामीले त
एकदम राम्रो, ठिक हो,
हुनु
मैले भने नि दाइ अरू
उहाँको ठिक हो।
पर्यो नि।
केही पनि चाहिँदैन, न्यायपालिका शुद्धिकरण हुनु पऱ्यो, तपाईँ अख्तियार छ, अख्तियारमा बिना राजनीति बिना प्रतिशोधका मान्छेहरू चाहिँ नियुक्त हुनु पऱ्यो होइन। अनुसन्धान, अनि उनीहरूको माग अहिले पनि के छ भने अनुसन्धानको लागि प्रेम सन्जेललाई र तपाईँको सुशीला कार्की यो दुईजना चाहिन्छ चाहिन्छ भनिरहेको क्या।
सुशीला कार्की, सुशीला कार्की मेन, सुशीला कार्की
किनभने तपाईँ रवि लामिछाने तपाईँको चाहिँ गृहमन्त्री हुँदाखेरि तपाईँको चाहिँ प्रेम सन्जेललाई लान खोजे होइन र, अनि त्यतिखेर त त्यही उसलाई लान्छ भनेर त पल्टाएर तपाईँ दुनियाँ गरेर रविलाई जेल हालेको कारणै यति हो।
हो, त्यही हो।
हिजो रवि तपाईँ चाहिँ हिजो त अनि दुईवटा कुरो ठ्याक्कै मिल्न गएछ क्या, जेनजीको केटाहरू रविलाई लिन जानु, अनि रविलाई चाहिँ गृहमन्त्रीले उताबाट चाहिँ राजीनामा दिएर हिँडिसकेपछि गृह सचिवले चाहिँ अब हामी पनि पर्छौँ भन्ने लाग्यो होला नि त। गृह सचिवले तत्कालै राजीनामा दिनसाथै गृह सचिवले चाहिँ तपाईँको मेल गरेर फ्याक्स गरेर पठाएछ।
पुरै
कहाँ भन्दाखेरि तपाईँको चाहिँ उसमा के भन्छ अरे बल्खुमा, ए के अरे सरी नखुमा, नखु जेलमा पठाए।
नखुमा, नखु नखु
नखु जेलबाट के भन्दो रहेछ, रविलाई थाहा नै नदिकन यसलाई चाहिँ जेनजी केटाले लयो भनेर चाहिँ पठाइदिनु भनेर उनीहरूको एम रहेछ।
ए
अनि रविले के भनेछ, मलाई कुनै प्रकारको आधिकारिक पत्र छ भने दिनुहोस्, नत्र भने म जेलबाट किन बाहिर जाने। उसले पनि सोच्यो नि त, भोलि यो भाग्यो भनेर इन्काउन्टर गरेर हान्न पो खोज्यो हो कि गोली पो हान्न खोज्यो हो कि भन्ने लागेछ र मलाई पत्र दिनुहोस्, पेपर दिनुहोस् भनेछ।
के हो हो
दिन मागेको थिएन अरे, मौखिक रूपमै उसलाई निकाल्न आँटेको थियो अरे, उसलाई त्यो कुरो थाहा नै नदिन आँटेको रहेछ क्या रविलाई। अनि लास्टमा ल तपाईँलाई यस्तो यस्तो आएको छ, गृह सचिवद्वारा तपाईँलाई आएको यो पत्र हो ल भनेर एउटा एक कपी निकालेर उसले सिग्नेचर गरेर त्यहाँको चाहिँ बल्खु के अरे उसको नखुको जेलरको
नहो
जेलर
इन्चार्जले चाहिँ तपाईँको चाहिँ के गरेको भन्दा सिग्नेचर गरेर ल जानुहोस् तपाईँलाई ल ल भनेर श्रीमतीलाई जिम्मा लगाएर चाहिँ अनि तपाईँको चाहिँ पठाएको। अनि ठ्याक्क त्यो जिम्मा के अरे त्यो पठाएर सिग्नेचर गर्नु, बल्खुमा चाहिँ केटाहरूले चाहिँ गएर चाहिँ रवि लामिछानेले चाहिँ निकाल भनेर चाहिँ रवि लामिछानेले हामीलाई ले जनतालाई चाहिँ ले भनेर चाहिँ जेलबाट निकाल्नु, ठ्याक्कै संयोग मिल्यो क्या त्यहाँ, ठ्याक्कै संयोग मिल्यो कि।
कारण कसम
केटाहरू गर्ने निकालेको देखियो भाइ देखियो।
ए
तर पेपर आधिकारिक पेपर लिएर निक्लेको उसले देखायो पछि, उसले देखाएर
ए आधिकारिक पेपर नै ऊ भागेको होइन, उसले देखाएर मजाले पढेर बकाइदा हिँड्यो।
उसले भनेको छ त, यदि पछि केही गरी
पढेर
त्यति भएपछि राम्रो पनि
भयो भने म फेरि आउँछु भनेको छ।
उसले के भने अझै तपाईँलाई केही पऱ्यो म भन्नु त है, जसले सुक्यो जति सुक्यो भनौँ नि, यी चारजना मान्छे फटा होइन कि, एउटा बालेन शाह, एउटा कुलमान घिसिङ, एउटा महावीर पुन, एउटा रवि लामिछाने होला।
उसले पढेरै सुनाएको त।
उसले बाबा कतैपट्टिबाट घुमाएर अन्ततर्फबाट गयो होला म भन्दिनँ, तर प्रमाण हुने गरी र प्रमाण पत्ता लाउन सकिने गरी रवि लामिछानेले हारेर हिँडेकै छैन कि। तपाईँ बालेनले भ्रष्टाचार गर्ने पत्याउनुहुन्छ? बालेनले भ्रष्टाचारको मुद्दा आयो कि आएन? के को मुद्दा लाग्यो थाहा छ? यो रोडमा चाहिँ जुन हालेको जुन छ नि तपाईँको चाहिँ पुरानो इट्टाहरू, त्यो इट्टाहरू सायद बेचेर खायो बालेनले भनेर उसलाई मुद्दा हाल्यो नि।
ब्लक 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 ब्लक
हो ब्लक इट्टा हो यो भनौँ न, आरोप त जसलाई जे पनि लाउन सक्ने भयो होइन।